स्थानीय तह उपनिर्वाचन 41 रिक्त पदमा भएको निर्वाचनको मत परिणाम सार्वजनिक। नेपाली काङ्ग्रेसलाई उपनिर्वाचनले घाटा, माओवादीलाई पुग्यो फाइदा। माओवादीको किल्ला साबित भयो पुथा उत्तर गंगा। काङ्ग्रेस एमाले मिल्दा पनि हल्लाउन सकेनन्। ग्रामथानमा मोदीको कृष्ण अर्जुन रणनीतिले दिलायो माओवादीका नमो नारायणलाई अप्रत्याशित जित। उपनिर्वाचनको मत परिणामबारे राप्रपाको प्रतिक्रिया, हामीले जितेनौं तर निराश र विचलित छैनौं। रासोपाबाट पहिलो वडा अध्यक्ष बनेकी रोजिना श्रेष्ठले पार्टी सभापति रवि लामिछानेलाई भेट्ने प्रयास गरे पनि प्रहरीले गर्यो रोकावट। रवि लामिछानेको काठमाडौँमा बयान सकियो, 3 दिनमा सोधियो 75वटा प्रश्न। रविलाई आज पोखरा त्यसपछि चितवन पठाइने। वीरगञ्जको सानो पाइला सहकारी ठगीमा रवि सहित 3 जनालाई पक्राउ गर्न प्रहरीले माग्यो अनुमति। काठमाडौँमा रवि लामिछानेको बयान, स्वर्णलक्ष्मीबाट लिएको ऋण व्यक्तिगत नभएर संस्थागत। आफू गोर्खा मिडियामा जानुभन्दा अगाडि नै जीबीले पैसा लगिसकेको दावी। अभियन्ता युवराज सफलले हालेको मुद्दा, रवि लामिछानेको राहदानी दुरुपयोग सम्बन्धी मुद्दाको पेशी 4 महिना पछाडि धकेलियो। सरकारले रवि लामिछानेमाथि अनावश्यक ढङ्गबाट अनुसन्धान लम्ब्याएर तनाव दिने काम गरेको राप्रपाका अध्यक्ष कमल थापाको टिप्पणी। सहकारी ठगीमा मर्स्याङदी गाउँपालिकाका सदस्य मधुमाया पक्राउ, व्यवस्थापकसँग मिलेर 11 करोड 20 लाख ठगी गरेको आरोप। निर्वाचनमा सहभागी हुने मतदाता घटेको प्रति चिन्ता व्यक्त गर्दै रासोपाले भन्यो, यो चुनाव नयाँ अनुभव रह्यो। सर्वोच्च अदालतबाटै भ्रष्टाचारी ठहर भएका राणालाई पेन्सन दिन सर्वोच्चको अन्तरिम आदेश। 4 दिने भ्रमणमा निस्किएका ओली बेइजिङ पुगे। विमानस्थलमा वैदेशिक मामिला उपमन्त्रीले गरे स्वागत। वायु सेवा निगमको जहाज खरिदमा 25 लाख डलर घुस दिलाएका शर्मा दोषी ठहर। करारमा कर्मचारी राख्न अध्यादेश ल्याउने तयारीमा गण्डकी प्रदेश सरकार। आफैले बनाएको ऐन बाधक भएपछि अध्यादेश ल्याउने सरकारको योजना। रोल्पा ट्राफिक प्रहरी कार्यालयका प्रमुख घुस सहित पक्राउ परे। उपराष्ट्रपति रामसाई प्रसाद यादवद्वारा गढीमाई मेलाको शुभारम्भ गरियो। भूकम्पपछि निर्माण गरिएको ऐतिहासिक धरहरा एक सातामा करिब 15 लाख राजस्व उठाइयो। 30 देखि 49 वर्षसम्मका महिलामा पाठेघरको मुख क्यान्सरको परीक्षण गरिने। जुम्लाको विकट गाउँ पाताराशीमा टेलिकमको 2G र 4G सेवा सञ्चालनमा। पूर्वका विभिन्न स्थानमा नक्कली सुन देखाएर ठगी गर्ने गिरोह सक्रिय, 6 जना पक्राउ परे। वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै ठगी गर्ने 3 जना पक्राउ। वीर अस्पताल अगाडि थर्मसमा चिया बेच्ने महिलालाई महानगरले गर्यो लछार पछार। नेपाल प्रिमियर लिग NPL Anil शाहको कप्तानी इनिङमा कर्णाली एक बन्यो निरीह। जनकपुरको लगातार दोस्रो जित। महँगा भारतीय चर्चित खेलाडी शिखर धवन पनि फलप बने। एक खेलको आधारमा खेलाडीलाई कम आँक्न नमिल्ने सोमपाल कामीको तर्क। र फुटबल मैदानमा भागदौड मच्चिँदा गिनीमा 56 जनाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 साल मङ्सिर महिनाको 18 गते मंगलबार, यस पेसामा 2024 डिसेम्बर 3 तारिक। यसैगरी आज मङ्सिर शुक्ल द्वितीय तिथि सँगै अन्तर्राष्ट्रिय अपाङ्गता दिवस विशेष क्षमता भएका कर्मचारीलाई मात्र रहेको छ। दर्शक महानुभाव, सदा झैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, 41 रिक्त स्थानमा भएको मतगणना सबै सार्वजनिक भएको छ। कुन ठाउँमा कुन नेताको जित भयो त, विभिन्न दलहरूको भनाइ के कस्तो रहेको छ, यस बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। स्थानीय तहको उपनिर्वाचन शान्तिपूर्ण वातावरणमा सम्पन्न भएको प्रसङ्गबाट। स्थानीय तह उपनिर्वाचन भएका 41 स्थानमध्ये सत्ता साझेदार दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच एक पदमा अनौठो तालमेल गरिएको थियो। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाको उपाध्यक्षको निम्ति एमालेकी जिल्ला कमिटी उपसचिव केशकुमारी तुलाचन काङ्ग्रेसको रुख चुनाव चिन्हबाट उम्मेद्वार बनिन्, तर उनी नेकपा माओवादी केन्द्रकी नरपुरा बुढासँग 1499 मतान्तरले पराजित भइन्। माओवादीकी बुढाले 3627 मत प्राप्त गरिन्।
तुलाचनले 2128 मत ल्याइन्। पुथा उत्तर गंगामा दुई उम्मेद्वार मात्र प्रतिस्पर्धामा रहेका थिए। रुकुम पूर्वलाई माओवादीको पकड क्षेत्र मानिन्छ। माओवादीको किल्ला भत्काउन काङ्ग्रेस एमाले चुनावी तालमेल गरेका थिए, तर यो क्षेत्रमा आफ्नो पार्टीको पकड रहेकाले अझै 10-15 वर्ष कसैले हल्लाउन नसक्ने माओवादीकी जिल्ला संयोजक कुमारी बरालको जिकिर रहेको छ। दुई दल काङ्ग्रेस एमाले हाम्रो विरुद्धमा लागेका थिए। अहिलेसम्म रुकुम पूर्वमा जुन विकास निर्माणको काम भएको छ त्यो माओवादीको then रहेको छ। त्यो देनलाई जनताले भुल्न सकेका छैनन्। अन्यन्त्र एक्ला एक्लै चुनाव लडेका काङ्ग्रेस एमाले बीच यहाँ तालमेल गरिएको थियो। सत्ता साझेदार दलका नेताहरूका अनुसार मत बदर हुने सम्भावनालाई चिर्न एमाले नेत्री काङ्ग्रेसको चुनाव चिन्हबाट उम्मेद्वार बनेकी थिइन्। एमाले जिल्ला अध्यक्ष लीलामणि गौतमले अपनत्व र मत बदर रोक्न काङ्ग्रेसको चुनाव चिन्ह रोज्नु परेको बताएका थिए। यता मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्षको लागि भएको उपचुनावमा नेकपा माओवादी केन्द्रले नै अप्रत्याशित जित निकालेको छ। ग्रामथानमा माओवादीका नमोनारायण माझी निर्वाचित भएका हुन्। 16,194 मत खसेको ग्रामथानमा 15,889 सदर भएको थियो। नेपाली काङ्ग्रेसका बलराम सरदार थारूलाई पराजित गर्दै माओवादीका माझी अध्यक्षमा निर्वाचित भएका हुन्। माझीले 6,969 मत ल्याएर विजयी हुँदा काङ्ग्रेसका थारू 5,333 मतसहित दोस्रो भएका हुन्। ग्रामथान मोरङका 17 स्थानीय तहमध्ये माओवादीले प्रमुख जितेको पहिलो पालिका हो। 2079 को निर्वाचन माओवादीले मिक्लाजुङ गाउँपालिकाको उपाध्यक्ष जितेको थियो। त्यो बेला काङ्ग्रेससँग गठबन्धन गरेको थियो। ग्रामथान मोरङको क्षेत्र नम्बर 4 मा पर्छ। यो क्षेत्रबाट प्रतिनिधि सभामा माओवादीका अमनलाल मोदीले जितेका थिए। गत चुनावमा काङ्ग्रेस र माओवादी बीच गठबन्धन हुँदा मोदीले जितेका थिए, तर यसपटकको उपनिर्वाचनमा भने मोदीकै कारण माओवादीले एक्लै चुनाव जितेको छ। मोदीले निर्वाचित माझीलाई चुनाव हुनुभन्दा 2 महिना अगाडि मात्रै पार्टी प्रवेश गराएर उम्मेद्वार बनाएका थिए। स्थानीय तहको उपनिर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अपेक्षित मत ल्याउन नसकेपछि स्थानीय तहको उपनिर्वाचनको परिणामले फेरि पनि असफल दलहरूलाई मतदाताले छनौट गरेको देखिएको प्रतिक्रिया दिएको छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले निर्वाचन नजिते पनि राजनीति नहारेको बताएका छन्। उनले भनेका छन्, स्थानीय तहको अघिल्लो निर्वाचनमा अहिले उपनिर्वाचन भएको अधिकांश स्थानमा राप्रपाका उम्मेद्वार समेत थिएनन्। यसपटक सबै ठाउँमा उम्मेद्वार खडा गर्नु अनेकौं प्रतिकूलताका बावजुद पनि विगतमा उम्मेदवारी भएको अधिकांश ठाउँमा यसपटक मत बढाउनु सकारात्मक रहेको छ। अहिले प्राप्त परिणाम आलोचक र ईर्ष्यालुलाई त आलोचकको विषय बन्न सक्छ, तर परिणाम अपेक्षित नभए पनि लगभग हाम्रो सर्वेक्षण र अनुमानको वरिपरि नै रहेको छ। झुट, लुट, कुशासनको विकराल पहाड भत्काउन एउटा चुनाव पर्याप्त नहुने भन्दै देशको केही स्थानमा भएको उपचुनावको परिणामबाट निराश र विचलित नहुने बताएका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा रासोपाबाट निर्वाचित वडा अध्यक्ष रोजिना श्रेष्ठ आफ्नो जितको खुसी सबैभन्दा पहिला आफ्ना पार्टी सभापति रवि लामिछानेलाई सुनाउन चाहन्थिन्। कारण काठमाडौँ 16 मा उनले नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायत परम्परागत दलहरूलाई पराजित गर्दै रासोपाको झण्डा गाडेकी हुन्। उनले रासोपाको पहिलो र एकमात्र वडा अध्यक्ष बन्ने मौका समेत पाएकी छन्। गत कार्तिक 2 गते कास्की प्रहरीको हिरासतमा रहेका रवि पनि संयोगवश काठमाडौँमै थिए। त्यसैले रोजिना समर्थक तथा शुभचिन्तकको बधाई तथा शुभकामनाको ओइरोको बीच हतार हतार सोमबार दिउँसो जिल्ला प्रहरी परिसर काठमाडौँमा भेट्ने इच्छा व्यक्त गरिन्, तर अवस्था उनले सोचे जस्तो भएन। त्यतिन्जेल रविलाई प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयमा बयानको लागि उपस्थित गराइसकेको थियो। बयान चलिरहेको बखत उनलाई कोही पनि बाहिरी व्यक्तिले भेट्न नपाउने जवाब प्रहरीले फर्कायो। रविलाई भेट्न नपाएपछि रोजिना पार्टी कार्यालय फर्किएकी हुन्। डीएसपीले भेट्न नदिएपछि फर्किएको रासोपाका एक नेताले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको काठमाडौँमा बयान सकिएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा 3 दिनसम्म चलेको बयानमा लामिछानेले 75 प्रश्नको जवाब दिएको कार्यालयका प्रमुख सन्देश श्रेष्ठले जानकारी दिएका हुन्। उनका अनुसार शुक्रबार सुरु भएको बयान सोमबार साँझ सकिएको हो। बयानमा रविले निरन्तर रूपमा सहकारीमा आफ्नो संलग्नता नरहेको दावी गर्दै आएका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका लामिछाने स्वर्ण लक्ष्मीको रकम अपचलनबारे बयान लिन गएको बिहिबार काठमाडौँ ल्याइएको थियो। शुक्रबारदेखि उनको बयान सुरु भएको थियो। लामिछानेलाई यसअघि बुटोलको सुप्रिम सहकारीको रकम अपचलनको विषयमा बयान लिन पोखराबाट त्यहाँ समेत लगिएको थियो। गएको कार्तिक 2 गते उनलाई रासोपाको केन्द्रीय कार्यालय काठमाडौँबाट प्रहरीले पक्राउ गरेको थियो। सूर्यदर्शन सहकारीको रकम अपचलन प्रकरणमा असोज 6 गते पक्राउ परेका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी पनि हालसम्म थुनामा रहेका छन्। उनलाई समेत बुटोल र काठमाडौँ ल्याएर बयान लिइसकिएको छ। ओखलढुङ्गाका गीतेन्द्र बाबु जीबी राई मार्फत सञ्चालित गोर्खा मिडिया अन्तर्गतको ग्यालेक्सी टेलिभिजन मार्फत उनै सञ्चालक रहेका विभिन्न 5 सहकारीको रकम अपचलन भएको खुलेपछि लामिछाने सहित छवि पक्राउ परेका हुन्। उनीहरू विरुद्ध पर्साको वीरगञ्ज स्थित सानो पाइला सहकारीको रकम अपचलनको विषयमा समेत प्रहरीले पक्राउ पुर्जी लिने तयारी गरेको छ। पर्सा प्रहरी स्रोतका अनुसार रवि, छवि र जीबी विरुद्ध पक्राउ पुर्जीको निम्ति अदालतको अनुमति लिने तयारी रहेको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा उनीहरूमाथि अनुसन्धान भइरहेको छ। काठमाडौँ लगत्तै रवि र छविलाई पर्सा लैजाने प्रहरीको तयारी रहेको छ। उनीहरूमाथि चितवनको सहारा सहकारीको रकम अपचलनको विषयमा समेत अनुसन्धान गरिने प्रहरीले जानकारी गराएको छ। यसैगरी गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका रवि लामिछानेले बयानको क्रममा कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीबाट लिएको ऋण आफ्नो नभई संस्थागत भएको बयान दिएका छन्। स्वर्णलक्ष्मीबाट गोर्खा मिडियामा 2,28,98,480 रुपियाँ गएको बताइएको छ। सरकारी वकिलको प्रश्नमा रविले स्वर्णलक्ष्मी सञ्चालक समितिको अध्यक्ष गीतेन्द्र बाबु जीबी राई आफै रहेको र उनले नै गोर्खा मिडियालाई ऋण दिएको हुन सक्ने जवाब दिएका छन्। रवि गोर्खा मिडियामा 15% सेयर प्राप्त गरेका साझेदार र ब्याङ्क खातामा हस्ताक्षर समेत चल्ने प्रबन्ध निर्देशक भएको हैसियतले उनलाई ऋणको कानुनी जवाबदेहिताबारे प्रश्न सोधिएको थियो। तर स्वर्णलक्ष्मीबाट गोर्खा मिडिया नेटवर्कका तत्कालीन अध्यक्ष जीबी र प्रबन्ध निर्देशक रविको संयुक्त नाममा दुई पटक ऋण लिएको देखिएको बताइएको छ। त्यस्तै 2078 पुस 1 गते रवि लामिछानेले गाडी खरिदको लागि जीबी र रविकै संयुक्त नाममा 46,88,000 ऋण लिएको पाइएको समेत बताइएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको राहदानी दुरुपयोग सम्बन्धी रिटको पेशी आगामी चैत 18 गतेको लागि सरेको छ। सोमबार न्यायाधीश हरि फुयाल र निरिपध्वज निरौलाको इजलासमा हेर्न नभ्याइनेमा परेर स्थगित भएको मुद्दामा 4 महिनापछिको पेशी तोकिएको हो। अघिल्लो पेशीको झण्डै 11 महिना पेशी चढेको रिट सोमबार हेर्न नभ्याइनेमा परेको थियो। महान्यायाधिवक्ताले मुद्दा नचल्ने निर्णय गरेपछि अभियन्ता युवराज सफलले बदरको माग गर्दै 2079 चैत 20 गते सर्वोच्चमा रिट दायर गरेका थिए। यस मुद्दामा यसअघि सर्वोच्चले 3 पटक फाइल मगाउने निर्णय गरेको छ। तत्कालीन महान्यायाधिवक्ता दिनमणि पोखरेलले 2079 चैत 6 गते लामिछाने विरुद्ध राहदानी विवादमा मुद्दा नचल्ने निर्णय गरेका थिए। रिटमा राहदानी दुरुपयोगमा लामिछाने विरुद्ध मुद्दा चलाउन अन्तरिम आदेश माग गरे पनि न्यायाधीश फुयालको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। हाल लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ परेर अनुसन्धानको लागि हिरासतमा रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले सरकारले रासोपाका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल बन्जाडे जोशी र व्यवसायी दुर्गा परसाईलाई अनावश्यक तनाव दिने काम गरेको बताएका छन्। निर्दोष वा दोषी फैसला अदालतले गर्ने भन्दै अनावश्यक ढङ्गबाट अनुसन्धान लम्ब्याउने र नयाँ नयाँ आरोप थप्दै लानाले सरकारको नियतमाथि प्रश्न खडा भएको उनको भनाइरहेको छ। उनले फेसबुकमा लेखेका छन्, रवि, छवि, दुर्गा प्रहरी अनुसन्धानमा रहेका छन्। निर्दोष वा दोषी फैसला अदालत र कानुनले गर्छ, मेरो कुनै टिप्पणी छैन। अपराधीले उन्मुक्ति पाउनु हुँदैन, तर अनावश्यक ढङ्गबाट अनुसन्धान लम्ब्याउने, नयाँ नयाँ आरोप थप्दै लाने र एक प्रकारले मानसिक तनाव दिने कामबाट सरकारको नियतमाथि प्रश्न उठेको छ। यथाशीघ्र अनुसन्धान टुङ्ग्याएर अदालतमा बुझाउन थापाले आग्रह गरेका छन्। सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको कसुरमा लमजुङको मर्स्याङदी गाउँपालिकाको कार्यपालिका सदस्य मधुमाया बगाले पक्राउ परेकी छिन्। जनकल्याण बचत तथा ऋण सहकारीको 11 करोड 20 लाख रुपियाँ हिनामिनामा मुख्य भूमिका बगालेको देखिएको अनुसन्धान प्रतिवेदनले निष्कर्ष निकालेपछि प्रहरीले उनलाई सोमबार पक्राउ गरेको हो। नेकपा एमालेबाट वडा सदस्य जितेकी बगाले वडा नम्बर 9 को पार्टी अध्यक्ष समेत हुन्। सहकारी रजिस्ट्रार कार्यालय गण्डकी प्रदेशको पत्रको जारीको आधारमा बगालेलाई पक्राउ गरेर अनुसन्धान थालिएको लमजुङ प्रहरी प्रमुख डीएसपी निशान्त श्रीवास्तवले जानकारी दिएका छन्। बगालेलाई बेसी सहर घरबाटै पक्राउ गरिएको हो। जनकल्याण बचत तथा ऋण सहकारीको सेवा केन्द्रको सेवा केन्द्र प्रमुखलाई प्रयोग गरी सहकारीमा नक्कली कर्जा खडा गराई सहकारीको रकम हिनामिना गरेको प्रतिवेदनमा उल्लेख रहेको छ। सहकारी सेवा केन्द्रको नाममा रकम हिनामिना भएको उजुरीपछि रजिस्ट्रार कार्यालयको वित्तीय विश्लेषक निर्मल गौतमको नेतृत्वमा सेवा केन्द्रको अनुसन्धान गरी प्रतिवेदन तयार गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले लोकतन्त्रको महत्त्वपूर्ण अङ्गको रूपमा रहेको आवधिक निर्वाचनमा सहभागी हुने औसत मतदाता घटेको प्रति चिन्ता व्यक्त गरेको छ। स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समितिका संयोजक गणेश पराजुलीले विज्ञप्ति जारी गर्दै नागरिक मताधिकारको अभ्यासमा मतदाताहरूमा निराशा देखिएको बताएका छन्। विज्ञप्तिमा भनिएको छ, लोकतन्त्रको महत्त्वपूर्ण अङ्गको रूपमा रहेको आवधिक निर्वाचनमा सहभागी हुने औसत मतदाता घट्दो क्रममा रहेको छ। यसले नागरिक मताधिकारको अभ्यासमा मतदाताहरूमा निराशा देखिएको छ। यसतर्फ संवेदनशील भई मतदाताहरूलाई मतदानमा सहभागी हुन प्रेरित गर्नुका साथै निर्वाचन जनप्रतिनिधिहरूले निभाउनु पर्ने भूमिका र गर्नुपर्ने कार्य सम्पादनका सम्बन्धमा राष्ट्रिय स्वतन्त्र पार्टी सचेत रहेको छ। रासोपाले अहिलेको उपनिर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो अवसर भएको समेत जनाएको छ। सर्वोच्च अदालतले आफैले भ्रष्टाचारी ठहर गरेका एक कसुरदारको पेन्सन पट्टा नरोक्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशहरू कुमार चुडाल र अब्दुल अजिज मुसलमानको इजलासले बहुचर्चित सुडान घोटाला प्रकरणका कसुरदार मध्येका एक ओम विक्रम राणाको पेन्सन नरोक्नु भनी अन्तरिम आदेश जारी गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको आरोपमा दोषी ठहर भएकाहरूलाई पेन्सन नदिनु भनी निवृत्ति भरण व्यवस्थापन कार्यालयलाई लेखेको पत्रपछि राणाको पेन्सन रोकिएको थियो। पेन्सन रोकिएको विरोधमा राणाले 17 साउन 2081 मा सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। रिट निवेदन दर्ता भएको करिब 4 महिनापछि सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको हो। आदेशको विस्तृत विवरण सार्वजनिक भइसकेको छैन। सर्वोच्च अदालतको अन्तरिम आदेशले भ्रष्टाचारको कसुरमा दोषी ठहर भएका व्यक्ति र तिनीहरूले कसुरदार भएबापत राज्यबाट प्रदान हुने सामाजिक सुरक्षा गुमाउनु पर्ने मान्यता रहेको थियो। सर्वोच्च अदालतको अन्तरिम आदेशले उक्त मान्यतामाथि नयाँ प्रश्नको सिर्जना भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली चीनको राजधानी बेइजिङ पुगेका छन्। 4 दिने औपचारिक भ्रमणको लागि सोमबार दिउँसो उडेका ओली बेइजिङ ओर्लिएका हुन्। उनलाई चिनिया कम्युनिस्ट पार्टीका वैदेशिक मामिलाका उपमन्त्री सुनले क्यापिटल अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरे। ओलीको साथमा उनकी धर्मपत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, ओलीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, ओलीका आर्थिक तथा विकास सल्लाहकार युवराज खतिवडा, सांसदहरू, विशिष्ट श्रेणीका सरकारी अधिकारी, निजी क्षेत्रका प्रतिनिधि र सञ्चारकर्मी लगायत रहेका छन्। भ्रमणको क्रममा ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग बेइजिङमा भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। यसैगरी चिनिया समकक्षी लीसँग भेटवार्ता गरी द्विपक्षीय आपसी हितका विविध विषयमा विचार आदान प्रदान गर्नेछन्। ओलीसँग चीनको राष्ट्रिय जनकाङ्ग्रेसका स्थायी समितिका अध्यक्ष झाओ लेजीको समेत भेट हुने तालिका रहेको छ। भ्रमणकै क्रममा ओलीले पेकिङ विश्वविद्यालयमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। भ्रमणको क्रममा महत्त्वपूर्ण आयोजना साथै समझदारीमा सम्झौता हुनेछ भने ओली 20 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। नेपाल वायुसेवा निगमको ठूलो आकार वाइड बडी जहाज खरिद प्रकरणमा घुस लेनदेन गरेको भन्दै नेपाली मूलका बेलायती व्यवसायी दीपक शर्मा दोषी ठहर भएका छन्। वायुसेवा निगमको दुई थान A330 र 200 सिरिजका वाइड बडी जहाज खरिद बिक्री प्रक्रियामा शर्मा एजेन्टका रूपमा देखिएका थिए। निगमलाई अमेरिकी कम्पनी एआर कर्पोरेसनले दुई थान वाइड बडी जहाज बिक्री गरेको थियो। त्यसको लागि निगमले 24 अर्ब रुपियाँ भुक्तानी गरेको थियो। एआर जहाज खरिद बिक्री भाडामा दिने अमेरिकी कम्पनी हो। निगमले युरोपेली जहाज निर्माता कम्पनी एयरबसको जहाज खरिद गरे पनि लिजिङ कम्पनी एआर मार्फत खरिद गरेको थियो। सोही एआरको प्रतिनिधिका रूपमा शर्माले वायु सेवा निगमसँग जहाज खरिद बिक्रीको मध्यस्थता गरेका थिए। शर्मा एआर अन्तर्गतको इन्टिग्रेटेड सोलुसन्सका पूर्व अध्यक्ष हुन्। अहिले उनी एयरक्राफ्ट फाइनान्स जर्मनीमा कार्यरत रहेका छन्। एआरको हालै प्रकाशित वार्षिक प्रतिवेदनमा वायु सेवा निगमको वाइड बडी जहाज खरिद प्रकरणमा घुस लेनदेन भएको एफसिपिए को अनुसन्धानले खुलासा गरेको छ।
करारमा कर्मचारी राख्न गण्डकी प्रदेश सरकारले निजामती सेवा ऐन संशोधन अध्यादेश ल्याउने भएको छ। सोही तयारी अनुसार सोमबार बसेको मन्त्री परिषदको बैठकले मन्त्रालयहरूमा कर्मचारी अभाव भएकाले करारमा कर्मचारी राख्न अध्यादेश ल्याउने लोकसेवा आयोगसँग राय माग्ने निर्णय गरेको छ। इन्जिनियरिङ र कृषि सेवामा करारमा कर्मचारी राख्न अध्यादेश ल्याउन लागि मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले जानकारी दिएका छन्। गण्डकी प्रदेश निजामती सेवा ऐनको दफा 14 मा कुनै पनि करार र ज्यालादारीमा कर्मचारी राख्न नपाउने व्यवस्था रहेको छ। रोल्पा जिल्ला ट्राफिक प्रहरी कार्यालयका कार्यालय प्रमुख प्रहरी नायब निरीक्षक ललित कुमार बुढाथोकी 25,000 घुससहित पक्राउ परेका छन्। सोमबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रोल्पा नगरपालिका 4 स्थित निवासबाट घुससहित पक्राउ गरेको प्रवक्ता नरहरि घिमिरेले जानकारी दिएका छन्। उनका अनुसार बुढाथोकीले सवारी साधनलाई आवत जावत गर्न सहजीकरण गरिदिए बापत घुस माग गरिरहेको भन्ने सूचना प्राप्त भएको थियो। उक्त सूचनाको आधारमा नेपालगञ्जबाट खटिएको अख्तियारको टोलीले घुस लिइरहेको अवस्थामा पक्राउ गरेको हो। उनीमाथि अख्तियारले थप अनुसन्धान अगाडि बढाएको छ। उपराष्ट्रपति रामसाई प्रसाद यादवले बारा जिल्लास्थित प्रसिद्ध शक्तिपीठ गढीमाई मन्दिरको परिसरमा हरेक 5 वर्षमा लाग्ने श्री गढीमाई पञ्चवर्षीय मेलाको शुभारम्भ गरेका छन्। गढीमाई मन्दिर परिसरमा आयोजित विशेष समारोहमा उनले मेला शुभारम्भ गरेको उपराष्ट्रपतिको कार्यालयले जनाएको छ। उक्त अवसरमा उपराष्ट्रपति यादवले धर्मपत्नी चम्पादेवी र परिवारका अन्य सदस्यसहित गढीमाई मन्दिरको दर्शन तथा पूजा आराधना गरेका हुन्। उपराष्ट्रपति यादवलाई मन्दिर परिसरमा पूर्व मन्त्री, पूर्व सांसद, स्थानीय सुरक्षा अधिकारी, गढीमाई मेला सञ्चालन तथा व्यवस्थापन मूल समितिका पदाधिकारी, सम्बन्धित नगरपालिका तथा बाराका अन्य पालिकाका जनप्रतिनिधि तथा उपस्थित श्रद्धालु भक्तजनले स्वागत गरेका थिए। उपराष्ट्रपति यादवले गढीमाई मेलाको अवलोकन गर्नुको साथै मेलाको व्यवस्थापनबारे मूल समितिका अध्यक्ष उपेन्द्र प्रसाद यादव सहितका पदाधिकारी तथा सुरक्षाकर्मीसँग जानकारी लिँदै मेला सफलताको कामना गरेका छन्। विक्रम सम्वत 2072 को भूकम्पले पूर्ण क्षति भएपछि पुनर्निर्माण सम्पन्न ऐतिहासिक धरहराबाट एक सातामा रु 14,70,000 राजस्व सङ्कलन भएको छ। यही मंसिर 9 गतेदेखि सर्वसाधारणको लागि शुल्कसहित खुल्ला गरिएको धरहराबाट यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म सो रकम सङ्कलन भएको छ। कामु आयोजना निर्देशक प्रकाश अर्यालले बुधबार बन्द हुने र अन्य दिन दैनिक करिब 1200ले धरहरा चढ्ने गरेको बताएका छन्। 9 गतेदेखि हालसम्म 8316 जनाले धरहरा चढिसकेका छन्, जसमा 12 वर्ष मुनिका बालबालिकाको तथ्याङ्क राख्ने गरिएको छैन। छोटो समयमा पनि नागरिकको उल्लेख्य उपस्थित देखियो। समय अभावको कारण यहाँ आएका सबैलाई टिकटको व्यवस्था गर्न सकिएको छैन। बिहानदेखि साँझसम्म धरहरा चढ्ने व्यवस्था गर्न सक्ने हो भने दैनिक 1500ले धरहरा चढेर अवलोकन गर्ने अनुमान रहेको अर्यालको भनाइरहेको छ। धरहरा चढ्न प्रति व्यक्ति रु 200 रुपैयाँ शुल्क तोकिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2,50,000 जना महिलामा पाठेघरको मुखको क्यान्सर सम्बन्धी परीक्षण गर्ने भएको छ। मन्त्रालय अन्तर्गतको परिवार स्वास्थ्य कल्याण महाशाखाले देशभरका 30 देखि 49 वर्षसम्मका महिलामा पाठेघरको मुखको क्यान्सर भए नभएको परीक्षण गर्ने भएको छ। फागुन महिनाभरि देशैभर एकैसाथ महिलाहरूमा क्यान्सर सम्बन्धी परीक्षण गर्न लागि महाशाखाका प्रमुख डाक्टर विवेक कुमार लालले जानकारी दिएका छन्। यस वर्ष अभियानका रूपमा 2,50,000 महिलाको परीक्षण गरिने उनले बताए। नेपालमा सन् 2022मा कुल मृत्यु भएका 14,000 मध्ये पाठेघरको मुखको क्यान्सरबाट ज्यान जानेको संख्या 7,768 रहेको ग्लोबल क्यान्सर तथ्याङ्कमा रहेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार सन् 2022मा मात्र नेपालमा पाठेघरको मुखको क्यान्सरकै कारण 2,169 तथा स्तन सम्बन्धी 2,255 नयाँ बिरामी भेटिएका छन्। नेपाल टेलिकमले कर्णाली प्रदेश अन्तर्गत जुम्ला जिल्लाको पातारासी गाउँपालिकामा मोबाइल सेवा विस्तार गरेको छ। पातारासी गाउँपालिका वडा नम्बर 2 मा नयाँ साइट निर्माण गरी मंसिर 16 गतेदेखि 2G र 4G mobile सेवा सञ्चालनमा ल्याएको छ। जिल्लाको अति विकट पातारासी गाउँपालिकामा नेपाल टेलिकमले मोबाइल सेवा सञ्चालन गरेसँगै उक्त गाउँपालिकाका वडा नम्बर 1, 2 र 3 अन्तर्गतका गढी गाउँ, तल्फी गाउँ, माताचौर गाउँ, छुमचौर गाउँ लगायतका स्थानमा बसोबास गर्ने बासिन्दाहरू पहिलो पटक दूरसञ्चार सेवाबाट लाभान्वित भएका छन्। दूरदराजका क्षेत्रमा दूरसञ्चार सेवा पुर्याउने कार्यलाई उच्च प्राथमिकतामा राख्दै कम्पनीले उक्त स्थानका ग्राहकहरूको मागलाई लक्षित गरी भोइस तथा डेटा सेवाको विस्तार पनि गरेको छ।
पूर्वका विभिन्न स्थानमा नक्कली सुन देखाएर सर्वसाधारणमाथि ठगी गर्ने गिरोह सक्रिय भएको छ। गिरोहका 6 जना पक्राउ परेका छन्। तीमध्ये 2 जना भारतीय नागरिक रहेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङले सोमबार पत्रकार सम्मेलन गरेर 50 वर्ष माथिका 5 र 34 वर्षका 1 जनालाई सार्वजनिक गरेको छ। भारतको दार्जिलिङका 51 वर्षीय नारायण गुरुङ, 34 वर्षीय सञ्जय शर्मा, झापाको कमल गाउँपालिका 1 तोपगाछीका 52 वर्षीय अशोक तामाङ, कन्काई नगरपालिका 9 घैला डुब्लाका 59 वर्षीय धकलबहादुर थिङ, अर्जुनधारा नगरपालिका 11 का 54 वर्षीय प्रवीण तामाङ, हल्दीबारी गाउँपालिका 3 का 66 वर्षीय रामबहादुर कन्दङवालाई पक्राउ गरिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी वेद प्रकाश जोशीले जानकारी दिएका छन्। सङ्खुवासभाको 5 खपन नगरपालिका 5 का कृष्ण बहादुर तामाङले कार्तिक 27 गते बिरामी पत्नीलाई उपचारको लागि मोरङको बुढीगङ्गा स्थित विराट शिक्षण अस्पताल पुर्याएका थिए। अस्पतालमै भेटघाट भएका अपरिचित व्यक्तिले गाउँले दाजुभाइको नाता लगाएर सहयोग गर्ने बहानामा झोलाभित्र राखेको 1,10,000 रुपैयाँ चोरेको हो। उक्त घटनाको अनुसन्धान सुरु गरेको प्रहरी अन्तत सर्वसाधारणलाई ठगी गर्ने गिरोहको सञ्जालसम्म पुग्न सफल भएको छ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै ठगी गरेको अभियोगमा 3 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा चितवन राप्ती नगरपालिका 7 घर भई ललितपुर महानगरपालिका 15 बस्ने धीरेन्द्र चौधरी, धनुषाको धनुषा धाम नगरपालिका 7 घर भई काठमाडौँ महानगरपालिका 7 बस्ने राजकुमार महरा र मकवानपुर इन्द्र सरोवर गाउँपालिका 3 घर भई काठमाडौँ महानगरपालिका 15 बस्ने चन्द्र बुलोन रहेका छन्। प्रहरीका अनुसार पक्राउ परेका मध्ये धीरेन्द्रले क्यानाडा पठाइदिन्छु भन्दै पीडितबाट 3,48,000 रुपैयाँ, राजकुमारले कुवेत पठाइदिने भन्दै 1,90,000 रुपैयाँ र चन्द्रले माल्टा पठाइदिन्छु भन्दै 1 लाख रुपैयाँ लिएपछि सम्पर्कविहीन बनेका थिए। पक्राउ परेकाहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। काठमाडौँ महानगर प्रहरी बलले वीर अस्पताल अगाडि थर्मसमा चिया बेच्न हिँडेकी महिलालाई लछार पछार गरेको छ। वीर अस्पतालको बीच बाटोमा दुईटा थर्मस बोकेर चिया बेच्न हिँडेकी महिलामाथि 3 जना नगर प्रहरीले जबरजस्ती थर्मस खोसेको भिडियो यतिबेला सामाजिक सञ्जालमा भाइरल भएको छ। भिडियोमा नगर प्रहरीले महिलाबाट थर्मस खोसेर लगेको देखिन्छ। सो क्रममा महिलाले कराउँदै प्रतिकार गर्न खोजेकी छिन्। नगर प्रहरी ईश्वर वाग्लेले भने उक्त घटनाको गलत व्याख्या गरिएको बताएका छन्। उहाँ सङ्कटा मन्दिरनेर बसिरहनु भएको थियो। उनले भने त्यहाँ पुनर्निर्माणको काम भइरहेको हुँदा नबस्न हामीले आग्रह गरेका थियौँ, तर नमानेपछि हटाएका हौँ। महिलालाई कुनै चोट नलागेको उनको दाबी रहेको छ। नेपाल प्रिमियर लिग एनपीएलको तेस्रो खेलमा कर्णाली एक्समाथि जनकपुरले शानदार जित निकालेको छ। कर्णालीले दिएको 142 रनको लक्ष्य पछ्याएको जनकपुरले 15 ओभर 1 बलमा 2 विकेट गुमाउँदै पूरा गर्यो। जनकपुरका कप्तान अनिल कुमार शाहले अर्धशतकीय इनिङ खेले। उनी 62 रनमा अभिजित रहे। अनिल र आसिफ शेखले जनकपुरको पहिलो विकेटको लागि 84 रनको साझेदारी गरेका थिए। बलिङमा कर्णालीका मौसम ढकाल र जिसन मकसुदले एक एक विकेट लिएका हुन्। यसअघि टियु क्रिकेट मैदानमा जनकपुर विरुद्ध टस जितेर पहिला ब्याटिङ गरेको कर्णालीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 141 रन बनाएको थियो। कर्णालीका कप्तान सोमपाल कामी र अर्जुन घरतीले आक्रामक ब्याटिङ गरे। सोमपाल 13 बलमा 29 रनमा अभिजित रहे। अर्जुनले 22 बलमा 33 रन बनाए। पछिल्लो 2 ओभरमा मात्रै कर्णालीले 43 रन जोड्यो। अर्जुनले 19औं ओभरमा 22 रन प्रहार गरेका थिए। नेपालकै गुलसन झाले 36 रनको योगदान दिएका थिए। कर्णालीका कुनै पनि विदेशी खेलाडी चल्न सकेनन्। भारतीय चर्चित खेलाडी शिखर धवन सहित कर्णालीका सबै खेलाडी फलप भए। एक खेलको 40 लाख पारिश्रमिकमा एनपीएल खेल्न आएका शिखरले 14 बलमा 14 रनको लज्जास्पद पारी बनाए। जनकपुरको यो दोस्रो जित हो। यसअघि शनिबार भएको पहिलो खेलमा जनकपुरले विराटनगरलाई 8 विकेटले पराजित गरेको थियो। यसैगरी नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत किर्तिपुर स्थित त्रिवी मैदानमा जारी खेलमा 3 खेल सकिँदा जनकपुर बाहेक अरू टोलीलाई ब्याटिङ गर्न सङ्घर्ष गर्नु परेको छ। ब्याटिङमा सङ्घर्ष गर्ने टोलीमा सोमबारको दोस्रो खेल खेलेको कर्णाली एक्स पनि रहेको छ। पहिला ब्याटिङ गरेको कर्णालीले अन्तिम 2 ओभरमा 43 रन जोडे पनि त्यसअघि ब्याटिङमा सङ्घर्ष गर्दा उसले 141 रन नै बनाउन सक्यो। खेलपछि कर्णालीका कप्तान सोमपाल कामीले आफ्नो टोलीको ब्याटिङ र बलिङ दुवै राम्रो भएकाले ब्याटिङ रोजेको बताएका छन्। राम्रो टार्गेट सेट गरेपछि अर्को टोलीलाई गाह्रो हुन्छ भनेर हामीले ब्याटिङ रोजेका हौँ, सोमपालले भने। त्यसैले टस जितेर ब्याटिङ रोजेकोमा कुनै पछुतो छैन। खेल हारेकोमा त दुःख लाग्छ। हामीले सबैलाई जिम्मेवारी दिएका थियौँ। दिएको जिम्मेवारी पूरा गर्न त गाह्रो हुन्छ। प्रतियोगिता लामो छ। हामी अरू खेलमा राम्रो खेल्नेछौँ। कुनै एक खेलमा राम्रो गर्न सकेन भन्दैमा जज गर्न मिल्दैन। यहाँको विकेट बुझ्नलाई समय लाग्छ, सोमपाल कामीको भनाइ रहेको छ। गिनीको दोस्रो ठूलो सहर एन जेरेकोरमा एक फुटबल खेलमा भागदौड मच्चिँदा 56 जनाको मृत्यु भएको गिनीको जुन्ता नियन्त्रित सरकारले जानकारी दिएको छ। रेफ्रीको निर्णयप्रति असन्तोष व्यक्त गर्दै समर्थकहरूबीच विवादपछि भएको झडपपछि आइतबारको खेलमा घातक भागदौड मचिएको थियो। राष्ट्रिय टेलिभिजनले सरकारद्वारा जारी एक विज्ञप्तिलाई उद्धृत गर्दै भनेको छ, देशको नेतृत्वमा रहेका ओरी बाहाले फेसबुकमा एक पोस्ट लेख्दै यो टोलीबीचको खेलमा खलल पुर्याउने घटनाको निन्दा गरेका छन्। उनले भने, सरकारले घटनाको अनुसन्धान गरिरहेको छ। घाइतेहरूको उपचार र अन्य सहयोगमा बाधा नपुगोस् भन्नेमा पूर्ण रूपमा सजग रहेको छ। सरकार सबै नागरिकलाई शान्तिको लागि संयमता अपनाउन आह्वान गरेको छ। सन् 2021मा भएको सत्ता विद्रोह कुबाट सत्ता कब्जा गरेर आफूलाई राष्ट्रपतिमा स्थापित गरेका गिनीका जुन्टा नेता माबाडीको सम्मानमा आयोजना गरिएको प्रतियोगिताको एक हिस्साका रूपमा दक्षिण पूर्वी सहरमा उक्त खेल भएको स्थानीय सञ्चार माध्यमले जानकारी दिएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।